गिरिबंधु टिस्टेट जग्गा प्रकरणदेखि पतंजली जग्गा प्रकरणका फाइल खोल्दै बालेन सरकार एक्सनमा। माधव नेपाल सहित केपी ओलीदेखि सबै भ्रष्टहरूलाई पक्राउ गर्दै रोकिएका सबै भ्रष्टहरूका फाइल तुरुन्तै अनुसन्धान गर्न the red स्पार्कको माग। भ्रष्टाचार छानबिन गरी दोषी देखिए प्रचण्डलाई पनि जेल हाल्न माग। माधव कुमार नेपाल सहित 93 जना विरुद्ध मुद्दामा बहस नोट पेश गर्न आदेश। मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, उजुरी आए गिरिबन्धुको फाइल खुल्छ भन्दै गृहमन्त्री सुदन गुरुङको भनाई। प्रधानमन्त्री बालेन शाहले पाए अवहेलना मुद्दामा वारेसको अनुमति। रासपाको क्रस चेक सुरु भयो विपक्षी दलको मोर्चाबन्दी। सरकार विरुद्ध बोल्न सबै डराए, नबोलौँ भने पनि सुख पाइएन भन्दै दुर्गा प्रसाईको भनाई। सर्वोच्चको फैसलापछि गगन थापाको भनाई, यो कुनै जित हारको विषय होइन, काङ्ग्रेस विवादमा कानुनी बाटो सकियो, देउबा कोइराला पक्ष के गर्छ त यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदाझै आज पनि विशेष विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। गिरिबंधु टिस्टेटदेखि पतंजली जग्गा प्रकरणको फाइल खोल्दै बालेन सरकार एक्सनमा देखिएको र माधव नेपाल सहित केपी ओलीदेखि सबै भ्रष्टहरूलाई पक्राउ गर्दै कडा एक्सन समेत देखाएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, अहिलेका तत्कालीन गृहमन्त्री सुदन गुरुङले उजुरी परे झापाको गिरिबंधु टिस्टेट जग्गा सम्बन्धी फाइल खुल्ने बताएका छन् भने आज काठमाडौँमा सञ्चारकर्मीले गिरिबन्धु लगायतका फाइल कहिले खुल्छन् भन्दै गरेको प्रश्नको जवाबमा उनले उजुरी आए अनुसन्धान अगाडि बढ्ने र आरोपित को को छन् सबैलाई पक्राउ गर्ने पनि अगाडि निर्देशन दिन लागेको पनि यसै गरी सुदन गुरुङले बताएका छन्। उनले भनेका छन्, उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो, मान्छेहरू ठगेका छन् भने प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने लिखित रूपमा गृहमन्त्री यसै गरी सुदन गुरुङले भनेका छन् भने मन्त्रीले उजुरी हाल्दै हिँड्दैनन् भन्ने कुरा पनि अपेक्षा नगर्नुहोला। अब सबै कुरा कानुन बमोजिम हुने र पहिले जस्तो आदेशले नहुने पनि यसै गरी सुदन गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, पतंजली योगपीठ तथा जग्गा प्रकरणमा फाइल खुल्दै बालेन सरकारले यति बेला माधव कुमार नेपाल सहित विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने र ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्ने बालेन सरकारले जनाएको छ भने बालेनले यसै गरी सबै भ्रष्टाचारका फाइलहरू धमाधम खोल्ने र धमाधम व्यक्तिहरू पक्राउ पर्ने उनले प्रष्ट रूपले बताएका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध दायर मुद्दामा विशेष अदालत काठमाडौँले बहस नोटिस पेश गर्न आदेश समेत दिएको छ भन्दै बताएको छ भने न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली प्रसाद श्रेष्ठ र उमेश कोइरालाको आजको इजलासको बैठकले हाल यो मुद्दा अन्तिम सुनवाईको चरणमा रहेको पनि बताएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतंजली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल सहित 93 जना विरुद्ध गत जेठ 22 गते मुद्दा दर्ता गरेको थियो भने अख्तियारले प्रतिवादीहरूबाट 18,58,50,000 रुपियाँ बिगो असुली गरी जरिमाना तथा सजाय माग दाबी गरेको पनि यसै गरी सर्वोच्चको आदेशले समेत यसै गरी बताएको पनि बताएको छ भने यही मुद्दाको पहलमा उनलाई पक्राउ गर्ने बालेन शाहको स्रोतले समेत जनाएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्स संयोजक स्मृति तिमिल्सेनाले आफ्नो पार्टीभित्र रहेको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग गरेकी छन् भने आज आयोजित पत्रकार सम्मेलनमा उनले माओवादी केन्द्रमा पनि भ्रष्टाचार रहेको उल्लेख गर्दै सरकारले छानबिन गर्नुपर्ने बताएकी छन्। छानबिनका क्रममा दोषी देखिएमा माओवादी केन्द्रमा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि जेल हाल्नुपर्ने तिमिल्सिनाको भनाइरहेको छ भने उनले भनेकी छन्, माओवादी केन्द्रमा भ्रष्टाचार नै छैन भन्दिनँ म, भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई सरकारले छानोस् र गल्ती देखिएको खण्डमा उनीहरूलाई दोषी देखिएर हाम्रो सुप्रिम कमान्डरलाई पनि तिमीहरूले जेल हाल्न सक्छौ भने यही दोषी देखाउन चाहन्छु भन्दै उनले प्रष्ट रूपले बताएको पनि खुलाएकी छन्। त्यसैगरी भ्रष्टाचार विरुद्ध सक्रिय जेनजी पुस्ता युवा समूह the red स्पार्कले सरकारले रोकेका सबै भ्रष्टाचारका फाइल तुरुन्त अनुसन्धान गरेर निष्कर्षमा पुर्याउन माग समेत गरेको छ भने रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा समूहका जेनजी अभियन्ता काशीराम लगायत विभिन्न व्यक्तिहरूले गिरिबंधु टिस्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसघारी छाला उद्योग काण्ड लगायतका मुद्दाहरूमा सरकारको निष्क्रियताप्रति गम्भीर आपत्ति जनाउँदै तत्कालीन छानबिन अघि बढाउन आग्रह समेत गरेको पनि पाएको छ भने उनीहरूले भनेका छन्, जनताको करबाट चल्ने राज्य संयन्त्रले भ्रष्टाचारको मुद्दा थन्काएर राख्नु अन्याय हो। अब जेनजी पुस्ता मौन बस्दैन। पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले खोलेका भ्रष्टाचारका फाइलहरू खोल्न सरकार किन डराइरहेको छ भन्दै यसै गरी सुदन गुरुङलाई समेत यसैगरी उनीहरूले प्रश्नको जवाब समेत मागेको पनि बताइएको। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक हिरासतमुक्त भए पनि अनुसन्धान भन्ने जारी रहेको प्रहरीले बताएको छ। 13 दिनको हिरासत बसाइपछि रिहाई भएका ओली लेखकको अनुसन्धान अहिले पनि जारी रहेको जिल्ला सरकारी वकिल परिषद काठमाडौँका एससीपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन् भने हिरासतमुक्त भएपछि अनुसन्धान के हुने भन्ने आम चासो देखिएको छ भने उहाँहरूको अनुसन्धान भने जारी छ भन्दै एससीपी भट्टराईले बताएका छन्। उनका अनुसार तामेलीको फाइल जोगाएर प्रहरीले अहिले काम गरिरहेको छ। भदौ 24 को जेनजी आन्दोलनमा हत्याबाट 9वटा निवेदन परिसर काठमाडौँमा परेका थिए भन्दै बताएका छन् भने ती प्रतिवेदन सरकारी वकिल कार्यालयको निर्णयअनुसार 27 असोजमा तामेलीमा राखिएको थियो। तामेलीमा राखिएको 9वटा निवेदक मध्ये अहिले एउटा निवेदक अर्थात् तामेली जोगाएर अनुसन्धान अघि बढाइएको उनले प्रष्ट रूपले बताएका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिब नागरिकमाथि सरकारले लुटपाट मचाएको आरोप लगाएका छन् भने देशको समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै प्रसाईले सदन प्रतिपक्षविहीन बनेको आरोप लागेको पनि बताएका छन् भने हरपल साङपाङ नेतृत्वको स्वतन्त्र संस्कृति पार्टी प्रतिपक्षी बनेर आवाज उठाउने अपेक्षा गरे पनि उपसभामुख लिएर सरकारमै सहभागी भएकाले सदन प्रतिपक्षविहीन बनेको उनले बताएका छन्। गरिब नागरिकहरूमाथि सरकारले लुटपाट मचाउँदा समेत प्रतिपक्षी दल बोल्न नसकेको सदन प्रतिपक्षविहीन बनेको उनको आरोप समेत रहेको छ भने निर्वाचनपछि परिणामपछि सबै दल सङ्कटमा रहेको र केही दलहरू फुटेका वा डिलमा रहेकाले उनीहरूलाई नागरिकको पक्षमा आवाज उठाउन नसकेको प्रसाईको भनाइरहेको छ भने सरकारको विकास सामाजिक सञ्जालमा सीमित रहेको पनि उनले प्रष्ट रूपले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।